आएको चलन हो र युगदेखि नै देखाउँदै आएको एउटा याक नृत्य हो, याक नाच। यसमा लेखित रूपमा त केही पनि छैन हाम्रो, तैपनि यो भगवान्हरूको विभिन्न वाहन हुन्छ भन्छन्, जस्तै शिवजीको साँडे, सरस्वतीको हाँस, अनि हाम्रो गणेशजीको चाहिँ छुचुम्रो भन्छ। त्यस्तै गरेर यो हाम्रो यस गाउँको मूल देवता फोला ढोला भन्छ। यसलाई चाहिँ हामीले महिला र पुरुषको रूपमा मानिन्छ र त्यसैको यही फोलाको वाहनको रूपमा होला जस्तो लाग्छ हामीले अहिले यसो पुराणसँग जोडिएर हेर्दाखेरि, किनभने हाम्रो फोला र ढोला हुन्छ। त्यसै गरी याक पनि एउटा सानो एउटा ठुलो हुन्छ, यसमा एउटा भाले एउटा पोथीको रूपमा मानिन्छ र तिनीहरूलाई चाहिँ आज बिहान हामीले जुन चाहिँ फोला मन्दिर छ नेपाल, त्यहाँबाट चाहिँ बिहान झारेका थियौँ। अहिले चाहिँ हामी यहाँ देखाउँदैछ र अहिले दुईजना छोरा मालिकसँग, पुरानो मालिकहरूसँग किनबेचको लागि बार्गेनिङ गर्दैछ र उहाँहरू याकको बारेमा, आफ्नो याकको बारेमा पनि बखान गर्दैछ।
यो चाहिँ याक किन्न आएको उसरा चाहिँ। त्यो छ, छ। बजारमा मिल्छ नि यसो।
मन्दिरमा आएको भए मोरा भैँसी ल्याउँछ, माथिबाट आएको त याकै होला।
यहाँ याकको किनबेच भइरहेको छ है साथीहरू, याकको किनबेच। दुईजना किन्न आउनु भएको छ साहुहरू। यहाँ याक किन्न आएको मान्छेहरूले चाहिँ पैसा गन्दा है याकको साहुहरू।
याक रहेको छ, उहाँहरू चाहिँ किन्न आउनु भएको छ होइन। दुईटा व्यापारी हुनुहुन्छ, किन्न आउनु भएको छ।
गुड कस्तो रे? गुड कस्तो हुन्छ? गुड भनेको इङ्ग्लिसमा गुड यस्तो हुन्छ। Good good good. ल ओके, टाटा बाई बाई।
तपाईँहरू याक के अरे याक साउर है हजुर कि किन्न आएको अरे?
याक साउ।
याक साउर होइन। खासमा त यसको हल्का थोरै भनिदिनु नि, खासमा के हो भइरहेको त्यो कुरा।
यो चाहिँ हामीले उता माथिबाट झार्ने बेलामा याकको दुईवटा साउले झार्छ, अनि यहाँ आएपछि अब व्यापारी गर्ने क्रममा देशीमा झरेपछि दुईवटा याकलाई बेचेर जाने।
हजुर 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 हजुर। ए यो व्यापार भयो अहिले?
व्यापार।
व्यापार भयो। कति पऱ्यो त? 5 लाख 2 लाख। ए उहाँहरू चाहिँ के याक किनिसक्नु भयो, तपाईँ अब छुट्टिनु भयो। ए ल ल ल ल, धन्यवाद है। ल ल, आज पार्टी गर्नुहोस्। ल याकले हानिरहेको छ यहाँनिर। ल यहाँ चाहिँ अब याक उहाँहरूले चाहिँ बेचेर गइसक्नु भयो, उहाँहरूले चाहिँ यो याक बेचेर गइसक्नु भयो, उहाँहरूले चाहिँ किन्नुभयो। अब नयाँ याक चाहिँ सम्हाल्दै हुनुहुन्छ।